नयाँ पनि देखिए, फेरि हामीले फालिसकेका सयौं वर्ष देशलाई अन्धकारमा राखेर जनतालाई बुटले कुल्चिएका प्रतिगामी शक्तिहरू अहिले फेरि प्रतिक्रियावादी शक्तिहरू फेरि प्रतिगमन गरेर आउन खोजिरहेका छन्। कत्रो आँट होला। 21औं शताब्दीमा शिरपेच लाएर बस्ने अरे, 21औं शताब्दीमा शिरपेच लाएर महाराजधिराज भएर हामीलाई हुकुम दिने अरे जनतालाई, जनताभन्दा माथि, संविधानभन्दा माथि, देशभन्दा माथि। अलिक अप्ठ्यारो पर्यो भने 15 गते यिनीहरू नाङ्गे, अलिक अप्ठ्यारो पर्यो भने हामीले खोजेको त संवैधानिक राजतन्त्र, संविधान नमान्ने, कानुन नमान्ने, लोकतन्त्र नमान्ने, खोज्ने के संवैधानिक अरे। संविधान नमान्ने संवैधानिक खोज्ने, संविधान नमान्ने संवैधानिक खोज्ने, जनताले भनेको नमान्ने, जनताले बनाएको संविधान नमान्ने, जनताले ल्याएको लोकतन्त्र नमान्ने, जनताको प्रणाली नमान्ने, जनताको सार्वभौम सत्ता नमान्ने, जनताको सर्वोच्चता नमान्ने, जनता शक्तिका स्रोत हुन् भनेर नमान्ने, अनि जनताको चाहना अनुसार गर्ने। अनि पैसा तिरेका चारवटा गुन्डा सहरमा उतारेर आगो लगाउन लगाएर, मान्छे मार्न लगाएर, तोडफोड गर्न लगाएर, पार्टी कार्यालयहरूमा तोडफोड गर्न लगाएर, व्यक्तिका घरहरूमा तोडफोड गर्न लगाएर, व्यापार बिजनेसमा आक्रमण गरेर, अनि देश धेरै बिग्रियो, हामी सपार्न आउँछौँ, मलाई साथ देऊ, म अगाडि बढ्छु आह्वान गर्ने। हामीले देखाएको छैनौँ अस्ति 58 सालमा ज्ञानेन्द्र शाहका हातमा शासन पुग्दा हामी सबैलाई थुनेर प्रेस, अहिले प्रेसवालाहरू के भन्दैछन् पनि म बुझ्दिनँ। त्यति बेला त समाचार भन्नेको पछाडि आर्मी उभिएर समाचार भने होइन, साँचो लाउन गएको होइन प्रेसमा, समाचार बन्द गरिया होइन, टेलिफोनको लाइन काटेर होइन, तार काटेको थियो। तार कस्तो मूर्ख होला, लाइन काटेपछि त सिद्धियो नि त, तार काटेर कहाँ बोकेर गयो? त्यो तार अहिलेसम्म फिर्ता गरेको छैन ज्ञानेन्द्र शाहले, कहाँ लग्यो कहाँ लग्यो। अनि फेरि चाहियो राजतन्त्र। हामीले देखाएको छैनौँ अस्ति 58देखि 62सम्म। यो भुल भुलैयामा नपरौँ। यस्ता शक्तिहरू हाम्रो सुदृढ एकता र हाम्रो चाहिँ एमाले जस्तो गर्जन नपुगेर यिनीहरू सल्भ गर्न थालेका। के नयाँ शक्ति खडा छ,